भन्नलाई चाहिँ नेपाल जलस्रोतको दोस्रो धनी देश भनेर भन्ने गरिन्छ, तर यही देशका नागरिक चाहिँ शुद्ध खानेपानीको पहुँचबाट टाढा छन्। 90 घरको एउटा बस्तीको एउटा साझा ट्युबवेल छ। यसले खानेपानीको क्षेत्रमा नेपालको स्थिति कस्तो छ भन्ने उदाङ्गो पार्ने एउटा गतिलो उदाहरण देखाइरहेको छ। प्रसंग हो सप्तरी जिल्ला स्थित छिन्नमस्ता गाउँपालिका 5 लोखरम सदा बस्तीको। सप्तरीबाट रामशंकर भण्डारीको रिपोर्ट।
सप्तरीको छिन्नमस्ता गाउँपालिका 5 लोखरमको सदा मुसहर बस्तीमा 90 परिवारको बसोबास छ। जनसङ्ख्या 400 भन्दा बढी छ, तर सुन्दा अचम्म लाग्न सक्छ यो सिङ्गो बस्तीमा पानीको प्रयोगका लागि एउटा साझा ट्युबवेल मात्रै छ। पानीका लागि पनि पालो कुर्नुपर्ने अवस्था छ। पिउनेदेखि हातमुख धुने, नुहाउने र भाँडा माझ्ने सम्मका लागि उनीहरू एउटै ट्युबवेलको भर परिरहेका छन्। एक बिहानै हातमुख धुन र पानी भर्नका लागि लाइनमै बस्नुपर्ने बाध्यता रहेको स्थानीय 38 वर्षीय सोमेन्द्र देवी सदा बताउनुहुन्छ। आफूहरू निमुखा भएकै कारण राज्यले आफूहरूलाई हेपेको उहाँको गुनासो थियो। पालै पालो पानी भर्न र भाँडा माझ्न अप्ठ्यारो नभए पनि नुहाउन भने निकै नै समस्या हुने गरेको उहाँले दुखेसो पोख्नुभयो। पहिला यो बस्तीमा 3वटा ट्युबवेल थियो, तर अत्याधिक आइरनले पानी पनि अधिक रातो आउन थालेपछि त्यसको विकल्पमा यो ट्युबवेल जडान गरिएको स्थानीय घुरान सदाको भनाइ छ।
लए कऽ साँझ तक लाइन लगल रहै छै, ककरो पानि लए होइ छै, ककरो नहि छै, बिगड़ि जाइ छै तऽ हे ओहि अङ्गना ओहि अङ्गना परहेज अङ्गना पानि भरना घुरै छै सर। पानीके एतेटा 300 घरके बस्ती छै सर, ककरो अङ्गनामे कल छै, बिगड़ले छै, एकटा कल ई सरकारी कल गड़ा देने छै, यहीमे लाइन लगल।
हाल जडान गरिएको ट्युबवेलबाट भने स्वच्छ पानी आएकै कारण सबैले यही ट्युबवेलबाट पानीको उपभोग गर्न थालेका हुन्। यद्यपि पहिलेको 3वटै ट्युबवेल पनि काम नलाग्ने भइसकेको स्थानीयहरूको भनाइ छ। भन्नलाई चाहिँ नेपाल जलस्रोतको दोस्रो धनी देश भनेर भन्ने गरिन्छ, तर यही देशका नागरिक चाहिँ शुद्ध खानेपानीको पहुँचबाट टाढा छन्। 90 घरको एउटा बस्तीको एउटा साझा ट्युबवेल, यसले खानेपानीको क्षेत्रमा नेपालको स्थिति कस्तो छ भन्ने उदाङ्गो पार्ने एउटा गतिलो उदाहरण देखाइरहेको छ। यसतर्फ नागरिकको घरागनको सरकार भनेर चिनिएको स्थानीय सरकारदेखि प्रदेश र केन्द्र सरकारको पनि ध्यान पुग्न जरुरी छ। यो बस्ती त एक प्रतिनिधिमूलक बस्ती मात्रै हो। यस्ता कैयौं बस्ती नेपालमै छन् जहाँका नागरिक शुद्ध खानेपानीको अभावमा काका कुलको नियति भोगिरहेका छन्। हिमशिखर टेलिभिजनका लागि सप्तरीबाट रामशंकर भण्डारीको रिपोर्ट।